शिव महापुराण, लेखक विष्णु हरि घिमिरे। सन्तानेश्वर महादेवले वर दिनुभएको प्रसंग। ओम नमो भगवते रुद्राय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगपरा वेद्यतं प्रसन्नं पद्मासीनं समन्तात् तोतममरगणैर्व्याघ्रकृति वसानं विश्वाद्यं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। के भनेको त नि यसले? चाँदीका पर्वत समान सेतकान्ति छ, जो सुन्दर चन्द्रमालाई आभूषण रूपबाट शिरमा धारण गर्नुहुन्छ, रत्नमय अलंकारहरूद्वारा जसको शरीर उज्जवल छ, जसका हातहरूमा परशु मृग वर र अभय छन्, जो सदा प्रसन्न हुनुहुन्छ तथा पद्मका आसनमा विराजमान हुनुहुन्छ, जसका चारैतिर देवगणहरू उभिएर स्तुति गर्दछन्, जो बाघको छाला धारण गर्नुहुन्छ र विश्वका आदि जगत उत्पत्तिका बीज र समस्त भयहरूलाई नाश गर्ने पाँच मुख र तीन नेत्र भएका त्यस्ता प्रभु महेश्वरलाई म प्रतिदिन ध्यान गर्दछु। त्यो पहिलाको श्लोकको अर्थ यो। करापुटारमा सन्तानेश्वर महादेव, तारकेश्वर महादेव पहिला अनि सन्तानेश्वर महादेव को बारेमा यो शिव महापुराणमा उल्लेख गरेको छु मैले। सुतोवाच, सुतले भने, दग्धे रतिपतौ शम्भुरुवाच चलकन्यकां किमह तव देवेशि करोमि मनसि स्थितम्। वरं ब्रूहि महादेवी दासं अद्य सुरेश्वरी मयि प्रसन्न देवेशि किं दुर्लभमयास्ति ते। सुतले भने, यसरी कामदेवलाई भस्म बनाई सकेपछि परब्रह्म परमात्मा शम्भुले देवी पार्वतीसँग भन्नुभयो, हे देवी, तिम्रो के अभिलाषा पूर्ण गरिदिउँ? तिमी वर माग, म दिनेछु। हे महादेवी, म तिमीदेखि ज्यादै प्रसन्न भएँ, यसैले अब तिम्रालाई केही पनि दुर्लभ छैन भनेर कामदेव भस्म गरिसकेपछि पार्वतीलाई भन्नुभयो शिवले, तिमीलाई के इच्छा छ ल भन भनेर भन्नुभयो। अब पार्वतीले कामदेव भस्म भए अभिलाषा पूर्ण गरिदिन्छु वर माग, दिनेछु सम्पूर्ण महादेवी भनन। कामदेव भस्म भए अभिलाषा पूर्ण गरिदिन्छु वर माग, दिनेछु सम्पूर्ण महादेवी भनन। हुँदैन दुर्लभ महादेवी भनन, महादेवी भनन। हुँदैन दुर्लभ महादेवी भनन, महादेवी भनन। त्यहाँ गएर हामीले बत्ती बालेपछि महादेवले सोध्नुहुन्छ, तिमीलाई के इच्छा छ भनेर सारा ती बत्ती बाल्नेलाई उठेर बस्ने, उठेर बत्ती बाल्नेलाई, बसेर बत्ती बाल्नेलाई पनि पार्वतीलाई सोधे झैँ सोध्नुहुन्छ भगवानले। यो मध्य नेपाल नगरपालिका वडा नम्बर 7 करापुटारमा शिवरात्रिका दिन तपाईहरूले यदि चाहिँ बत्ती बाल्नु भने महादेवले सोध्नुहुन्छ र महादेवले सोधेपछि पार्वतीले के भन्नुहुन्छ र तपाईँ हामीले के भन्नु पर्यो भन्ने सम्बन्धमा पार्वती उवाच, पार्वतीले भन्नु, हते तु कामे वद नीलकण्ठ वरेण के करोमि तेद्य। हते तु कामे वद नीलकण्ठ वरेण कि देव करोमि तेद्य। विनैव कामेन न चास्ति भाव त्रिपुंसयो भास्कर कोटिकल्प। भावस्य हाने सुख सन्निकर्ष कथं भवेत् ब्रूहि सुरेश बन्ध। उवाच भूयो मदनान्तकारी देहेन च मदनं सुनेत्रे नेत्रस्य चैव ज्वालनात्मकस्य स्वरूपमेत तद् वद किं करोमि। नेत्रस्य चैव ज्वलनात्मकस्य स्वरूपमेतद् वद किं करोमि। पार्वतीले भन्नुभयो। त्यो माथिको श्लोकको अर्थ हो। पार्वतीले भन्नुभयो, हे नीलकण्ठ, तपाईंद्वारा कामदेव भस्म भए।
अब यसैले अब तपाईसँग वरदान लिनुको औचित्य के छ र? किनकि कामदेवको अभावमा करोडौं सूर्य उदाए तापनि स्त्री र पुरुषको बीचमा कुनै पनि अवस्थामा मिलन भाव उत्पन्न हुन सम्भव छैन। तथा यदि काम अर्थात् भावको उदय भएन भने सुख प्राप्त हुन सक्दैन। यसपछि कामदेवलाई भस्म गराउने शिवले भन्नुभयो, हे हिरणका जस्ता आँखा भएकी देवी, मैले कामदेवलाई भस्म गरेको होइन, किनकि यो त जलन रूपी जलाउने स्वभाव भएको मेरा आँखाको कार्य हो भएकोले यसमा म केही गर्न सक्दिनँ। त्रिनेत्रको आँखा जब खुल्यो भनेदेखि संसार दग्ध हुन्छ। त्यस्तो आँखाले कामदेवलाई भस्म गरेको छु भने अब त्यो काम हुन सक्दैन भनेर शिवजीले भन्नुभयो। वरदान लिनको औचित्य छ र वरदान लिनको के औचित्य छ र वरदान लिनको, वरदान लिनको काम भावनाको सूर्य बिना दिनको, सूर्य बिना दिनको वरदान लिनको के औचित्य छ र वरदान लिनको, वरदान लिनको काम भावनाको सूर्य बिना दिनको, सूर्य बिना दिनको वरदान लिनको। पार्वतीले त यस्तो पो भन्नुभयो, वरदान लिएर के गर्ने हो, सूर्य बिना दिनको काम बिना भनेर यस्तो भनेपछि अब देव्योवाच बालेति मध्याव भूतनाथ व्यामोहसे किं त्वमनिन्दवर्ष स्वतन्त्र वृत्ति यदि वा तवैषा तदा धैर्मा बपिचाग्र संस्थाम। यदि विश्वेश्वरो देवो ब्रह्मादिन हर शिव प्रतारणे प्रवृत्तश्च चेतको निवारये यतु क्षम। देवी पार्वतीले भन्नुभयो, हे जीवका अधिपति, म बालिका छु। हे आनन्द प्रदायक, तापनि यसरी मोहका फन्दामा किन पर्नुहुन्छ? यदि भस्म गराउनु नै तपाईँको स्वतन्त्र वृत्ति हो भने म तपाईँकै अगाडि छु, तपाईँ मलाई पनि भस्म गराउन सक्नुहुन्छ। पार्वतीले भन्नुभयो। शिवजीसित हेर्नुहोस् त, कत्रो वरदान जे मागे पनि दिन्छु भनेर भनेको बेलामा कामदेव भस्म गरिसकेपछि अब के छ र, बरु कामदेवलाई भस्म गरेर साटो मैलाई नै भस्म गरिदिनुहोस् न भनिदिनु भयो पार्वतीले। यदि ब्रह्मा लगायतको संहार गर्ने समग्र विश्वका अधिपति शिव नै छल गर्ने कार्यमा लाग्नुभयो भने त्यसको निवारण कसले गर्न सक्ला र? हे भगवान, हे शिव भगवान, एकदम नकाम भयो, यो सृष्टि स्थिति नै चल्ने भएन। जब कामदेव नै भस्म भएपछि त काम वासना नै हुँदैन त कसरी सन्तान हुन्छन् भनेर पार्वतीले भन्नुभयो। हे जीवका अधिपति अझै छु बालिका, हे आनन्द प्रदायक, हरायो तालिका शरीर भयो भारीको, शरीर भयो भारीको। हे जीवका अधिपति अझै छु बालिका, हे आनन्द प्रदायक, हरायो तालिका शरीर भयो भारीको, शरीर भयो भारीको। स्वतन्त्र वृत्तिले भस्म भयो नारीको, भस्म भयो नारीको। स्वतन्त्र वृत्तिले भस्म भयो नारीको, भस्म भयो नारीको। कामदेव बिना शरीर भयो भारीको, शरीर भयो भारीको। इच्छा नै केही पनि छैन, सन्तान बिनाको इच्छा के हुन्छ भगवान? तपाईँले कामदेवलाई त भस्म गरिसक्नुभयो। कामदेवलाई भस्म गरिसकेपछि के हुन्छ, संसार कसरी रहन्छ भनेर यसरी पार्वतीले भन्नुभयो। यस्तो खालको वरदान दिने सन्तानेश्वर महादेव हाम्रो करापुटारमा हुनुहुन्छ। यो भजन गाउँदा, यो भन्दा हेर्नुहोस्, ती भूत प्रेत डङ्किनी सङ्किनी नदी सारा चाहिँ नाच्दाखेरि कस्तो होला। अनि हाम्रो शिवरात्रिमा आउनु न, भजन गाउँदाखेरि कैयौँ मान्छे, 10,000 मान्छेले त बत्ती बाल्छन् यहाँ।
ठाडा बत्ती बाल्ने मान्छे मात्रै 700 हुन्छ। र अनि तिनका हरेक ग्रुप छन्, ती हरेकका ग्रुपहरूले भजन खैँजरी मुजरा हरेक बजाएर मायकमा चाहिँ गाना नपार्दा कति रमाइलो हुन्छ। अनि एकैचोटि 10-11 जना नाच्छन् नानीहरू बाबुहरू। उता चाहिँ खैँजडी मुजरा घन्किएका छन्, उता मादल घन्किएको छ, उता ठाडो भाका घन्किएको छ। यस्तो उता शिव भजन, उता पार्वती कुमार माता भजन, यस्तो भइदिए मेरो त के छ र स्वर, मेरो त लेख्ने सिलसिला, मेरो लेख्ने कुरा छ, मैले लेखेको हुनाले तपाईँहरू ठाउँ पुर्याएँ। नाहं प्रतार्या भवतो मां शरणं गता नाम प्रतायं भगवं त्वामं शरणं गता गतान्यन्नास्ति मे देव तस्मान् मात्रातुमर्हसि त्वमेव चक्षुर्जग तदेव चक्षुर्जर्ग गतस्त्वमेव वचसापति त्वमेव धाता जगतो विधाता विश्वतो मुख नमाम्यहं देववरं पुराण भूपेन्द्रो वेद मराज जुष्टं नमाम्यहं देववरं पुराण भूपेन्द्र वेदो मरराज जुष्टं शशाङ्क सूर्याग्नि मय नेत्रं ध्यानाधिगम्यं जगत प्रकाशम्। हे भगवान, तपाईले मलाई यसरी छल गर्न उचित हुँदैन। पार्वतीले भन्नुभयो, किनकि म यथार्थमा रूपमा, यो रूपमा यथार्थको रूपमा तपाईका शरणमा परेको छु, किनकि म यथार्थ रूपमा तपाईका शरणमा परेको छु, मेरो कुनै उपाय छैन प्रभु, यसैले तपाई मेरो रक्षा गर्नुहोस्, किनकि तपाई नै जगतको आँखा तथा वचनका मालिक हुनुहुन्छ। तपाई नै समग्र जगतको धारण वा रक्षा गर्ने चारैतिर मुख भएका परमेश्वर हुनुहुन्छ, जसको सेवा उपेन्द्र विधाता र इन्द्रले गर्दछन्, जो जगतलाई प्रकाशमय बनाउने चन्द्रमा, सूर्य र अग्निमा विराजमान हुनुभएको छ। उहाँ ध्यानद्वारा जानिने देवाधिदेव तिनै आँखा सम्पन्न पुराण पुरुषलाई म प्रणाम गर्दछु, भगवानलाई प्रणाम गर्दछु भनेर पार्वतीले कुरा आफ्नो पनि राखेकी छन्, तर भगवानलाई फकाउनको निम्ति नमस्कार गरिन्। शिव महापुराण यस्तो छ। त्वं वाङ्मयाधार मनन्त वीर्य ज्ञानार्णव चैव गुणार्णवं च परापरं धर्म धामनिधि सुच मनादि माध्यन्त विहीन रूपम् हिरण्यगर्भ जगत प्रसूति नमामि देव हरिणाङ्क चिह्नम् पिनाकपाशाङ्कुशशूलतं कपर्दिनं मेघसहस्रघोषम् तमालकण्ठं फटिकावधातं नमामि शम्भो भुवनैकसिंहं दशार्धभौतं सुरसिन्धु शिरीष शशाङ्कचिह्नं नरसिंह दारुणम्। त्वं नमामि सर्वरूप धरोधरेन्द्र राजहार चल दलय भूषणहरं वरविबुध मुकुटा चिताङ्घ्रि नमामि हरिचर्म वसनं त्वां यदक्षर निर्गुणम प्रमेयं यज्ज्योतिरेकं प्रवदन्त सन्त दुरङ्गम देवमनन्तमूर्ति नमामि सूक्ष्म परमं पवित्रम् नमामि रुद्रं प्रवथमादिनाथं धर्मासनस्थं प्रकृतिद्वयस्थं तेजोनिधि बालशशाङ्कमौलि कालाङ्गनं वह्निरविन्दुनेत्रम्। तपाई वाङ्मयको आधार, अपार पराक्रम सम्पन्न, ज्ञान र गुणको समुद्र, टाढा तथा नजिक विद्यमान सूर्य स्वरूप सूक्ष्म भन्दा पनि सूक्ष्म हुनुहुन्छ प्रभु। तपाई हिरण्यगर्भ जगतका उत्पन्नकर्ता चन्द्रमालाई धारण गर्ने हुनुहुन्छ, तपाईलाई प्रणाम छ। जसको हातमा पिनाक नाम भएको धनुष, पाश, अंकुश तथा त्रिशूल रहेको छ, जसको आवाज बादल गर्जिएको जस्तै डरलाग्दो छ, जो फस्टेको जस्तै निर्मल, समग्र जगतमा अद्वितीय सिंह स्वरूप तमाल कण्ठ जटाको जुरो धारण गर्ने हुनुहुन्छ, यस्ता शम्भुलाई प्रणाम छ। पार्वतीले शिवजीलाई बारम्बार प्रणाम गरेकी छन् सन्तानको निम्ति।
यसरी नै यो करापुटारमा आएर शिवरात्रिका दिनमा सारा दसौं हजार कैयौं मान्छेहरूले यसरी नै प्रणाम गर्छ। बारम्बार भगवानको यही कीर्तन बारम्बार बारम्बार, त्यो दिन मात्रै होइन, वर्षै दिनसम्म बारम्बार जपिराखेपछि सन्तान हुन्छ। जसको शिरमा गङ्गा रहेकी छन्, जसले घाँटीमा सर्पको माला लगाउनु भएको छ, जसको विद्वानहरूले सधैँ सेवा गर्दछन्, जसका सर्परूपी आभूषण हल्लिरहन्छन्, जसले नरसिंह रूपी विष्णुको दमन गर्नका लागि किराको रूप धारण गर्नुभएको थियो, त्यस्ता शिवको चरण कमलमा प्रणाम छ। मैले पनि प्रणाम गरेँ। हे भगवान, जसलाई विद्वानहरूले निर्गुण यथार्थ रूपमा जान्न नसकिने अविनाशी एकमात्र ज्योति स्वरूप बताइएका छन्, त्यस्ता वचन र मनद्वारा जान्न नसकिने अनन्त स्वरूप सम्पन्न सूक्ष्म परम पवित्र देवाधिदेवलाई प्रणाम छ। जसका आँखाका रूपमा अनि अग्नि, चन्द्रमा र सूर्य रहेका छन्, जसको जुरोमा बालचन्द्रमा शोभायमान भएका छन्, जो काललाई दाउरा बनाएर त्यसमाथि बस्नु भएको छ, त्यस्तो तेजका अधिपति दुईटै प्रकृति सम्पन्न धर्मरूपी आसनमा बस्नुहुने प्रमथ गणका अधिपति रुद्रका चरण कमलमा प्रणाम छ। यस्तो पार्वतीले यस्तो चाहिँ भगवानलाई बारम्बार प्रणाम गर्नुभयो। के को निम्ति? सन्तानको निम्ति। जब कामदेवलाई नै भस्म गरिदिएपछि सृष्टि कसरी रहन्छ र भनेर यो पार्वती र शिव भगवानको संवाद मैले शिव महापुराणमा लेखेको थिएँ, त्यही सुनाउँदैछु। सुतोवाच प्रसन्नोथ देवी काली त्रिपुराहर वरयस वरम देवी वदामि तव सुव्रते। सुतले भने त्यसपछि त्रिपुरको विनाश गर्नुहुने परब्रह्म परमात्मा हे शिव श्री शिवले प्रसन्न भएर देवी काली अर्थात् पार्वतीसँग भन्नुभयो, हे आफ्नो सिद्धान्तमा अटल रहने देवी, म तिमीले मागे अनुसारको वर दिन्छु, यसैले तिमी वर माग। त्यत्रो कुरो भन्नुभयो र नि फेरि वर माग भनिराख्नु भएको छ। देव्योवाच जीवत्वय महादेव कामो लोक प्रतापन बिना कामेन भगवान नाहं याचे कथञ्चन। देवीले भन्नुभयो, लोकलाई ज्यादै तताउने कामदेव जीवित हुन्, मलाई यो काम बाहेक केही पनि चाहिएको छैन, कामदेवलाई जगाइदिनुहोस् प्रभु, अरू चाहिएन। जसलाई तपाईँले भस्म गर्नुभएको छ तिनै कामदेवलाई जगाइदिनुहोस्, मलाई अर्थ चाहिएको छैन भन्नुभयो पार्वतीले। अब के भन्नुहुन्छ शिवजीले? ईश्वरवाच भवत्यनङ्गो मदन ततो प्रियार्य सुलोचने भवत्वनङ्गो मदन त्वत्प्रियार्थ सुलोचने तेन रूपेण लोकस्य क्षोभणाय भवत्वरम् ततोत्थितो वायुरूपा प्रमेयस्य त्वनङ्गरूपो मकरध्वजश्च ततोत्थितो वायुरिवा प्रमेयस्य त्वनङ्गरूपो मकरध्वजश्च हरस्य वाक्यादुमय त्वरित चस चापबाणा तरतिर्बभूव इति प्रीत्या महेशानो वरदत्त हरस्य स्मरस्य पञ्चबाणस्य तत्रैवान्तर्धीयत। ये पठेदि मवौध्यायं भौत्या देवस्य सन्निधौ सर्वपाप विनिर्मुक्ते ब्रह्मलोकमय्यते। ईश्वरले भन्नुभयो, हे राम्रो आँखा भएकी देवी पार्वती, तिम्रो प्रीतिका लागि म काम शरीर विहीन भएर रहूं, तिम्रो प्रीतिका लागि यी काम शरीर विहीन भएर रहूं। उनले यसै रूपद्वारा समग्र जगतलाई चञ्चल बनाउनेछन्, अर्थात् जगतमा हलचल उत्पन्न गराउनेछन्। त्यसपछि अड्कल गर्न नसकिने शरीर विहीन कामदेव उठे अथवा जीवित भए। पार्वतीको तपस्यादेखि शिवजी खुसी भएर कामदेव नै उठे, जीवित भए। उमाको प्रार्थना अनुसार उनी शिवजीको वरका प्रभावले ठोक्रो बाणधारी तथा रतिसँगै हिँड्ने वा रहने भए। त्यसपछि परब्रह्म परमात्मा परमेश्वर प्रेमपूर्वक पाँचवटा बाण धारण गर्ने कामदेवलाई वरदान दिएर अन्तर्ध्यान अथवा अदृश्य हुनुभयो।
जसले देवताको मन्दिरमा बसेर यस अध्यायको पाठ गर्दछ त्यो सबै पापबाट यथार्थ रूपमा मुक्त भएर ब्रह्मलोकमा जान्छ अथवा शिवलोकमा जान्छ अथवा करापुटारमा जन्म लिन्छ। भए दुवै जुटेर शरीर विहीन कामदेव उठेर, कामदेव उठेर, शरीर विहीन कामदेव उठेर, कामदेव उठेर, रतिसँग हिँड्न भए दुवै जुटेर, भए दुवै जुटेर, शरीर विहीन कामदेव उठेर, कामदेव उठेर, रतिसँग हिँड्न भए सबै जुटेर, भए सबै जुटेर। भजन। देवी संकल्प शिव संकल्प, शिव महापुराणको देवी संकल्प, संकल्प पहिलाको शिव महापुराण, शिव महापुराण, विश्वास भएको मुक्ति दिने प्रमाण, मुक्ति दिने प्रमाण, भजौँ शिव नाम सम्झिएर चरण, सम्झिएर चरण, दर्शन मिल्नेछ परेपछि शरण, परेपछि शरण, भजौँ शिव नाम सम्झिएर चरण, सम्झिएर चरण, दर्शन मिल्नेछ परेपछि शरण, परेपछि शरण। यस्तो भन्नुभयो। अब अरू अध्यायमा प्रसङ्ग खुल्नेछन्। त्यसो हुनाले इति सन्तानेश्वर महादेव वर दिनुभएको प्रसङ्ग। वर भनेको के हो भन्दाखेरि कामदेव भस्म भएकाले कामदेव जीवित बनाइदिनु भयो। अब कामदेव जीवित बनाएपछि अब के के हुन्छ त भोलिको अध्यायमा भन्दै जानेछु। यही साथीभाइहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेको पनि 20 पुगेको थियो, 120 पुगेको थियो, फेरि 19 भयो। कसले दुईपल्ट गरिदिनु, के गरिदिनु, एकैपटक मात्रै गरिदिनु अनुरोध गर्दै ओम नमः शिवाय। सन्तानेश्वर महादेव की जय।